नमस्ते। अब एकदम हाई लेभलको जग्गा जहाँ चाहिँ 80 फुटे एसियन हाइवे मार्गमा आयो। लु हेर्नुहोस् यहाँ यता यो मोरङ जिल्लाको गोठ गाउँ। तपाईँको यो ठाउँमा हेर्नुहोस्, यो ठाउँमा तपाईँको यता कि यता हेर्नुहोस्, पहिला सुरुमा म तपाईँको यता देखाइदिउँ। तपाईँको यो जाने आउने मात्रै एसियन हाइवे मार्गमा चाहिँ तपाईँको 3,30,000 देखि 40 अथवा 70,000 धुर्को आएको छ। र यहाँ चाहिँ एकदम नजिकै यहाँको तपाईँले जग्गा हेर्नुहुन्छ, विदेशी सिस्टमको एउटा छ, यहाँ स्काइभेटर छ, यहाँ काम हुँदैछ, यहाँ नि पिच रोड हुने हो। यो त अलरेडी पिच रोड हुन्छ, तपाईँ सबैलाई थाहा छ। यो गोठ गाउँ हो, यहाँ गोठ गाउँ चोक यहाँ छ भने तपाईँको जग्गा भने यहाँ छ। यहाँ हेर्नुहोस् है जग्गा। नमस्ते, म देबेन्द्र लिम्बू, तपाईँले हेर्दै हुनुहुन्छ अहिले तिजुरी अनलाइन टिभी। र तपाईँको यो विदेशी सिस्टमको पोलहरू र यहाँको चाहिँ हरेक सुविधा तपाईँले यहाँ भन्नै पर्दैन। आफै 3,30,000 देखि 70,000 धुर्को भनेपछि कति हाई क्वालिटीको जग्गा हो। तपाईँले किन्ने बित्तिकै यो ठाउँ कस्तो होला। र त्यति मात्रै होइन, यहाँ जग्गाको धनी हुनुहुन्छ सेम। नमस्कार, हजुरको नाम?
नमस्ते हजुर, मेरो निकेश विष्ट
ए, यो एकदम हाई क्वालिटी भनौँ न, यस्तो 80 6 लाइनको।
हो। यसो सर, यो चाहिँ अब एसियन हाइवे हो। यो चाहिँ यो 6 लेनको हाइवे बनिरहेको छ। हामी चाहिँ 6 लेनको हाइवेबाट एकदमै नजिकैको जग्गाहरू चाहिँ हजुर सामु लिएर आएका छौँ आज होइन।
हजुर।
यो चाहिँ लगभग हामी 50 मिटरको डिस्टेन्समा मात्रै छौँ। अब तपाईँले देख्न सक्नुहुन्छ हामीले पोलहरू सबै कुराहरू अहिले ढल निकासको कामहरू भइरहेको छ। हजुरले पोलहरू पनि देख्न सक्नुहुन्छ, हामीले अलरेडी गाडिसकेका छौँ सडक बत्ती सहितको पोलहरू।
तर यो त हेर्नुहोस्, तपाईँ किन्ने बित्तिकै यहाँनिर तपाईँ बिजनेस गर्ने हो कि तपाईँ हाई क्वालिटीको होटल राख्ने हो कि यहाँ चाहिँ कस्तो खालको तपाईँले सोच गर्दै हुनुहुन्छ? तपाईँ हेर्नुहोस्, यस्तो 80 फुटे 6 लाइनको बाटोको छेउमा जग्गा तपाईँले कहीँ देख्नुभएको छ यति सस्तोमा? मात्र 3,30,000 देखि 3,70,000को धुरको। हेर्नुहोस्, तपाईँले यहाँ घर बनाउने बित्तिकै तपाईँको अलरेडी यहाँनिर बिजनेस चल्यो, तपाईँको जुनै चिजको तपाईँहरूले गर्दा नै भयो। यहाँ तपाईँले आफै किनेर पनि यो हाई क्वालिटीको देख्नुहुन्छ। तपाईँ देश विदेश, अस्ट्रेलिया, अमेरिका जहाँ पनि बस्नुहुन्छ, तपाईँले साँच्चैको म हाई क्वालिटीको जग्गा किन्छु भन्दाखेरि यो हो ठाउँ। तपाईँको यहाँदेखि पिच जान्छ, तपाईँको अलरेडी यहाँनिर काम हुँदैछ, यो ठाउँबाट पिच जान्छ र माथिल्लोपट्टिबाट पिच जान्छ, दुई ठाउँ चाहिँ भएको छ, यहाँ धमाधम काम हुँदैछ। आउँ हामी माथिल्लोपट्टि म देखाउँछु। सिस्टमहरू फरक फरकको किसिमको तपाईँले जग्गा तपाईँहरूले किन्नु भने तपाईँको हातमा लाल पूर्जा हुनेछ, जहाँ चाहिँ 50% तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँको नाममा लाल पूर्जा र धनी पूर्जा हुनेछ। आउँ हेरौँ यो पोलहरू कस्तो चाहिँ क्वालिटीको छ र नेपालमा पनि अब विदेशको सिस्टमको संरचनादेखि सबै कुराहरू आउन सक्छ भनेर प्रत्यक्ष रूपमा म देखाउँछु। तपाईँले आएर एकचोटि हेर्नुहोस्, तपाईँले किन्ने मन छ भने हाई क्वालिटीको जग्गा म देखाउँदैछु। दर्शकबिन, विदेशी सिस्टमको राति निभ्ने र बेलुका बल्ने बत्तीको सिस्टमहरू आउँछ भन्दा कतै पत्याउनुहुन्छ? तपाईँको नेपालको मोरङ जिल्लाको गोठ गाउँ नजिकै आयो कि जहाँ तपाईँले पत्याउनुहुन्न भनेर म प्रत्यक्ष रूपमा फिल्डमा छु। म यस्तो सिस्टमको पोल आयो जहाँ चाहिँ यसमा चाहिँ 20 फुटे रोड, यो हेर्नुहोस्, यो धागो यहाँ छ, यो धागो, यो धागो चाहिँ हेर्नुहोस् है। अनि यो धागो यो चाहिँ रोड हो, यो रोड हो। यहाँ अब बन्दैछ, यो धमाधम काम चलिरहेको छ। तपाईँको यहाँ चाहिँ पेपल टाइल लागेर पक्कै पनि यहाँ बन्छ र तपाईँले पत्याउनुहुन्न भनेर यस्तो हाई क्वालिटी, त्यो पनि पिच रोड यहीँ देखेको छु, यहाँ पिच रोड त्यहीँ छ। यो चाहिँ ठुलो एसिया हाइवे मार्ग जहाँ चाहिँ धरान, धनकुटा, झापा, बिर्तामोड, इन्डिया, भारत जाने रोड र यति ठाउँमा चाहिँ तपाईँको किन कति सस्तो भनेपछि 3,30,000 देखि 40 मात्रै। सर नमस्कार, तपाईँको फिल्डमा आएको छु, काम धमाधम चलिरहेको
नमस्ते हजुर। हजुर, काम धमाधम भइरहेको छ सर। यो चाहिँ लगभग हामीले 15 दिन भयो काम सुरु गरेको। यसलाई पहिले प्लान गरेर अहिले चाहिँ लगभग यो आधुनिक प्रविधिमा हामीले चाहिँ प्लानिङ गरिरहेका छौँ। अहिले हजुरहरूले पोल देख्न सक्नुहुन्छ, हामीले पोल गाडिरहेको छौँ, ड्रेनिङको लागि खनिरहेको छौँ। यो चाहिँ अब लगभग 15देखि 1 महिनाभित्रमा संरचना सबै कम्प्लिट हुन्छ र तपाईँहरूले कस्तो जग्गाहरू बन्छ भन्ने थियो भने चाहिँ हजुरहरूले 15 दिनमा आएर देख्न सक्नुहुन्छ। तर 15 दिनभित्रमा यहाँको जग्गाहरू नरहन सक्छ। लगभग हामीसँग 34वटा टुक्रामध्ये 9-10वटा टुक्रा चाहिँ बैना भइसक्यो, 5-7वटा जग्गा चाहिँ बुकिङ भइसक्यो। अब एकदमै हामीसँग लिमिट जग्गाहरू छन्।
राम राम राम। दर्शक पनि यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँको यहाँ बिल्डिङ घर छ, बिल्डिङहरूको कुरै छोड्दैन। यो तपाईँको अलरेडी यो ठाउँमा तपाईँले जग्गा तपाईँले किन्नुभयो भने तपाईँको घर बनाउने बित्तिकै अलरेडी के छ भने यहाँ जुनसुकै बिजनेस यहाँ चाहिँ अथवा होटल व्यवसायदेखि हरेक कुरा चल्ने र तपाईँले किन्ने बित्तिकै यहाँ 4-5 लाख रुपियाँ धुरको बनिनेछ। तर यहाँ मात्रै पर्नेछ 3,30,000देखि 3,70,000। कसरी यसरी?
हजुर, यो 3,30,000 धुरदेखि 3,70,000 पर धुरसम्म पर्छ हजुरको। यसमा हजुरलाई एकैचोटि पेमेन्ट गर्नु पर्दैन। यो चाहिँ हजुरले 6, 7, 8 महिनाको चाहिँ अहिले हजुरले बैना गरिसकेको समय पाउनुहुन्छ। त्यो पछाडि हजुरको बजेट पुगेन, म चाहिँ किस्ताबन्दीमा लिन्छु भन्नुहुन्छ भने पनि 50%सम्म हजुरले चाहिँ अहिलेदेखिको 7-8 महिनासम्म कलेक्ट गर्नु पऱ्यो 50% पैसा। अनि त्यहाँ पछाडि चाहिँ हजुरले फेरि 50% चाहिँ किस्ताबन्दीमा तिर्छु भन्न पाउनुभयो। त्यो पनि हजुरकै नाममा जग्गा पास भइसकेपछि अनि किस्ता। त्यसरी चाहिँ हजुरलाई बहुत सजिलो तरिकाले हामीले विदेश बस्ने साथीभाइहरू, यहीँ रोजगारी गरिरहेको साथीभाइहरूलाई फोकस गरेर चाहिँ यो सुविधा उपलब्ध गराइरहेका छौँ।
हजुर नै हो जग्गाको धनी सिधा।
एकदमै हामी नै, हाम्रो कम्पनी छ, मेरो सिधा सम्पर्क हजुरलाई आउनुहोस्, फिल्ड भिजिट गर्नुहोस्, अफिस भिजिट गर्नुहोस्, हजुरलाई विश्वास भएपछि हजुर लिने हो। हाम्रो प्लानिङ विराट चोक, गोठगाउँ, इटहरी सबै ठाउँमा छन्, आएर हजुरले मजाले फिल्ड भिजिट गर्न सक्नुहुनेछ।
यो चाहिँ मोरङ जिल्लाको कुन ठाउँ पर्यो?
यो चाहिँ गोठगाउँ बजार, ठ्याक्कै हामीभन्दा 50 मिटर अगाडि पूर्वपट्टि गोठगाउँ बजार छ, हामी पश्चिमपट्टि छौँ र एसियन हाइवेको 50 मिटरमा छौँ। हजुरले गाडी यसरी कुदेको देखिरहनु भएको छ।
ओ यहाँ यत्रो ठुल्ठुलो गाडीहरू कुदिरहेछ।
हजुर, यो चाहिँ एसियन हाइवे
तपाईँको बिजी, एकदम बिजी रोड हो,
एकदमै बिजी। यो त एसियन हाइवे हो, त्यो भएर यो त डाइरेक्ट कनेक्सनवाला एसियन भनेपछि एसियाभरि कुद्ने हाइवे हो नि त यो त।
भारत जाने बाटो भनौँ न सिधै। अन्त दर्शकबिन तपाईँले पत्याउनुहुन्न भनेर म फिल्डमा आएको छु। तपाईँले आफै हेर्नु सक्नुहुनेछ यहाँ संरचनाहरू बनिरहेछ, किनभने भक्कभक काम बनिरहेछ। तपाईँको माथिदेखि तलसम्म बनिरहेछ। यहाँ टावर पनि देख्न सक्नुहुनेछ। यहाँ छेउमा यहाँ चाहिँ सस्त्या नेपाल सरकारको विभिन्न कुरामा चाहिँ तपाईँहरू भन्नै पर्दैन कि यो तपाईँको एसियन हाइवे मर्गा, त्यो पनि 6 लाइनको भनेपछि तपाईँले आफै बुझ्नु सक्नुभयो नेपालको टप एउटा चाहिँ यो रोडमा पर्दछ। र विशेष गरी म अरू चाहिँ सुविधाको बारेमा थोरै म बताउनुहोस् न। यहाँ पानी
यहाँ चाहिँ समग्रमा सबै खालको सुविधा जहाँ सहरीकरण भएको ठाउँ हुन्छ एकदमै। यहाँ चाहिँ तपाईँको पानीको पाइपहरू गाडिन्छ। अब अहिले यो पोल लगाइरहेका छौँ, पानी बग्ने ड्रेन हुन्छ, गार्डनको सुविधा हामीले उपलब्ध गराएका छौँ। यहाँनिर चाहिँ हामी गार्डन गर्छौँ, हरियाली होस्, यहाँ चाहिँ उजाड नबनोस् भनेर चाहिँ फ्युचरसम्मको लागि हामी घर बनाउँदैछौँ भने चाहिँ हाम्रो घर अगाडि केही हुँदैन, तर त्यो चाहिँ हामीले फ्युचर सोचेर चाहिँ यहाँनिर बिरुवा एउटा एउटा घडेरीमा कम्तीमा पनि दुईवटा बिरुवा हामी चाहिँ रोप्छौँ। त्यो चाहिँ तपाईँले घर बनाइसक्दाखेरि त्यो चाहिँ हरियाली बनोस् भनेर त्यो सुविधा लिएका छौँ यहाँनिर चाहिँ अहिले।
यसमा चाहिँ तपाईँको के छ, पेपल छ,
यस बाटोमा टोटल पेबल्स लाग्छ।
पेपल्स 20 फुटे रोड हो,
हजुर, यहाँबाट पेबल्स लाग्छ। 20 फुटे रोड, ढल निकास सबै सुविधा छ।
सुविधा छ,
हजुर, यहाँनिर चाहिँ तपाईँको एउटा मेन कुरा चाहिँ हजुरले गोठगाउँमा के छ त, यहाँ चाहिँ जग्गा किन लिने भन्दाखेरि हजुरले सबैतिर सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर विश्वविद्यालय पूर्वाञ्चल युनिभर्सिटी भनेको चाहिँ गोठगाउँमा छ। यो चाहिँ तपाईँको यहाँ पढाइ एग्रिकल्चरदेखिको लिएर डक्टर एभ्रिथिङ हजुरले अहिले भर्खरै पनि डक्टर्स पढाइ चाहिँ यहाँ सुरु भएको छ, अब सुरु हुनेवाला छ। अहिले यहाँभन्दा अगाडि पढाइ भएको त धेरै फ्याकल्टीहरू छन् होइन। अहिले प्लस अहिले चाहिँ यहाँनिर तपाईँलाई सरकारी कोटाबाटै पढ्न पाइने पनि सुविधा सुरु हुँदैछ। अब
सुरु हुँदैछ। तपाईँ राम्रो जग्गा किन्छु, म किनिसकेपछि मैले बेच्दा राम्रो खालको दाम आउँछ र मैले घर बनाएँ भने यसको फ्युचर के हो त भनेर सोचिराख्नु भएको छ पक्कै नै। यदि त्यति सोचिराख्नु भएको छ भने त्यति धेरै सोच्नु पर्दैन। यहाँ आएर तपाईँले यहाँ एसियन हाइवे मार्ग, यो चाहिँ भारत जाने, यो काठमाडौँदेखि आउने रोड एकदम 80 फुटे हाई लेभलको हाइवे पिच यहीँ गाडी कुदिरहेको छ। यो हेर्दाखेरि मात्रै तपाईँलाई काफी हुनेछ। त्यति मात्र होइन दर्शकवृन्द, यहाँनिर माथिल्लोपट्टि हेर्नुहोस्, तपाईँको घर एउटा बस्ती, पहाडी बस्ती बसेको एकदम छपक्कै होटलै होटल, यहाँ चाहिँ सबै कुराहरूको सुविधा र त्यति भनिराख्नु पर्ने छैन। यो आउने बित्तिकै तपाईँले छ्याट्टै थाहा हुन्छ कि यसको क्वालिटी, यसको धुरको कति हुनुपर्छ भनेर। यहाँ 5 लाखदेखि 6 लाखसम्म बिक्री भइरहेको जग्गा 3 लाख 30देखि 70सम्म उहाँहरूले बेच्ने प्लान गर्नुपर्छ। त्यो पनि उहाँहरूको हाई एकदम धेरै ठाउँमा जग्गा भएको कारणले यति चाहिँ यो चाहिँ एकदम हाई क्वालिटीको हो, किन यति सस्तोमा बेच्नु हुँदैछ?
यसो सर, हामी धेरै प्लानिङहरू गर्छौँ अनि हामीबाट लिएको जग्गा चाहिँ कुनै पनि कस्टमरलाई धेरै महँगो नपरोस्। हामी प्लानिङ गर्दै जाँदाखेरि चाहिँ उहाँलाई सुविधा पनि सम्पन्न होस्, सही ठाउँमा सदुपयोग गर्नुभयो भने चाहिँ दुःख गरेको पैसाहरू सही ठाउँमा सदुपयोग होस् भनेर हामीले यो प्लानहरू ल्याएका छौँ। गोठगाउँ किन बस्ने त, के को लागि बस्ने भन्दा तपाईँले यहाँ हाइवेदेखिको लिएर एभ्रिथिङ यहाँ के छ भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ, भिजिट गरेर हेर्न सक्नुहुन्छ। वरिपरि बस्ती छ, हाइवे नजिक छ, होइन, सब बिजनेस चल्छ, सबै कुराको लागि सुविधा एभ्रिथिङ।
जुनै बिजनेस नै चल्ने, होटल व्यवसाय सबै चल्ने हो।
यहाँनिर तपाईँको हेर्नुहोस् न, अब विश्वविद्यालय छ, गोठगाउँ बजारै छ होइन, होटलहरू सबै छ यहाँनिर।
मतलब यहीँ होटलहरू छ यहाँनिर होइन
होटलहरू बस्नको लागि सबै कुराहरू सिस्टम यहाँ तपाईँलाई जे मान्छेको जीवनमा आवश्यकता छ त्यो कुरा सबै कुरा गोठगाउँ बजारले दिन्छ हजुरलाई।
दिन्छ। दर्शकवृन्द, तपाईँहरू विचलितमा नपर्नुहोस्, तपाईँहरू चाहिँ जस दलालमा नपर्नुहोस्, सिधै जग्गा धनीकोमा पर्नुहोस् भनेर यो प्रचार गरेको हो। तपाईँ आएर आफै सेम उहाँसँग कुराकानी गरेर यो जग्गा तपाईँको नाममा पार्न सक्नुहुनेछ। तर जग्गा कम्ती छ, तपाईँ चाँडै आउनुभयो भने यो जग्गा पाउनुहुनेछ, नत्र भने यो जग्गा अलरेडी 10 भन्दा माथि बिक्री भइसकेको छ। अब बाँकी रह्यो 24-23वटा कति छ बाँकी, अरू धेरै बाँकी छैन। यहाँ काम थाल्दा थाल्दा बिक्री भइसकेको यो। अब यो लाग्छ, यो यति यति हाइट आउँछ, यसको चाहिँ यहाँनिर यति यति हाइट आउँछ, यसको ड्रेन हुन्छ, ड्रेनमाथि मिस्किटी हुन्छ, मिस्किटीमाथि चाहिँ पेपल भनेको टाइल जस्तो हुन्छ, त्यो छ्याप्पै तपाईँको लगाएर मात्रै यो बेचिन्छ। त्यो एग्रिमेन्ट अनुसार तपाईँले यो जग्गा तपाईँको नाममा गर्न सक्नुहुनेछ।